नेपालमा दैनिक उपभोग हुने फलफूलमध्ये केरा एक हो। तर पछिल्लो समय भारतबाट आयात हुने केरामा सरकारले कडाई गरेपछि मूल्य वृद्धिसँगै नेपाली बजारमा केराको अभाव देखिन थालेको छ। काठमाडौँ, पोखरा, चितवन लगायतका प्रमुख सहरका तरकारी तथा फलफूल बजारमा केरा पहिलेको तुलनामा निकै कम मात्रामा उपलब्ध छ। जहाँ उपलब्ध छ त्यहाँ पनि मूल्य दोब्बरसम्म पुगेको छ। फलफूल व्यापारीका अनुसार भारतबाट केरा आयात रोकिएपछि वैकल्पिक आपूर्तिको व्यवस्था नहुँदा समस्या बढेको हो। नेपाली बजारको लोकप्रिय फलफूल केराको अभावले अरू फलफूलको व्यवसाय समेत घटेको व्यवसायीहरूको भनाइ छ।
तर खाँदाखेरि अमिलो हुने हो यो। अनि यो यस्तो अहिले बिक्दैन। अब ग्राहकले कस्तो भने पैसा तिरेपछि अलिकति ठुलै लैजाउँ, राम्रै ल्याउँ भन्ने हुन्छ नि त। व्यापारमा धेरैको असर परेको छ, किन भन्दाखेरि अब सबैलाई राम्रो चाहियो। अनि यो अहिले अफ सिजनमा नेपाली केरा सकिएको हुन्छ, हुँदैन केरा। अनि नभएको बेलामा त्यताको केरा आयो भने चाहिँ अलिकति व्यापार सबै यो केरा नभयो भने अरू मालको पनि आइटम जाँदैन कि।
पछिल्लो समय नेपालमा केरा उत्पादन बढे पनि सरकारले केरालाई प्रभावकारी व्यवस्थापन गर्न सकेको छैन, जसका कारण किसानहरूले राम्रो मूल्य र व्यवस्थित बजारीकरण पाउन सकेका छैनन् र बिचौलियाहरू हावी हुँदै गएका छन्। यसरी बिचौलिया हावी हुँदा किसानले प्रति दर्जन केराको मूल्य 15 देखि 20 रुपैयाँ मात्र पाउने, त्यही केरा उपभोक्ताले प्रति दर्जन 250 रुपैयाँसम्म तिर्नुपर्ने र व्यापारीहरूले मूल्य वृद्धि गर्न बाध्य भएको व्यवसायीहरूको भनाइरहेको छ।
केरा चाहिँ अहिले 160देखि 180सम्म बेचिरहेको छौँ हामीले। यो चाहिँ नेपाली उत्पादन हो, हाम्रो नेपालमै उत्पादन भएको। यहाँ चाहिँ यो केरा चाहिँ अहिले सिन्धुपाल्चोकको हो। एकदमै नेपाली किसानहरूले एकदम धेरै ठुलो सङ्ख्यामा केराहरू उत्पादन गरेको छ, जसको फलस्वरूप तपाईँको तराईका विभिन्न जिल्लाहरूमा चाहिँ 15 रुपियाँ दर्जनसम्म केरा बिक्री गरिरहेछन् नेपाली किसानहरूले भने त्यो भारतको केरा यहाँ ल्याएर त्यही पनि त्यसमा अब धेरै केमिकलहरू विषादीहरू भएको हुन्छ। त्यो केरा ल्याएर यहाँ महँगो मूल्यमा बेच्नुको त कुनै अर्थ नै छैन। नेपाली किसानहरू त्यत्रो दुःख गरेर अहिले मारमा परिरहेछन्। यही केराहरू अब 15 रुपियाँ 20 रुपियाँ दर्जन बिक्री भइरहेछ तराईका जिल्लाहरूमा भने अब काठमाडौँसम्म ल्याउँदाखेरि अलिकति ढुवानी हुने भएकोले चाहिँ यहाँ 160देखि 180सम्म बिक्री भइरहेछ।
केरा 200 रुपियाँ, 250।
हिजो अस्तिसम्म 100 देखि 120 रुपैयाँसम्म पाइने एक दर्जन केरा अहिले 240 रुपैयाँसम्म तिर्नु परेको हुँदा सरकारले यसतर्फ समयमै ध्यान दिनुपर्ने उपभोक्ताहरूको भनाइ छ।
हिजोसम्म अब 100, 120 अथवा 140सम्म किनेको 2 महिना, 3 महिना, 4 महिना अगाडि यो केरा अहिले नेपाली बजारमा 200, 220, 240 हेरी हेरी अब 180 एकदम कामै नलाग्ने मात्रै 180 रुपियाँ भन्ने भेटिन्छ, त्यो पनि खानै योग्य नभएको। तर हामी एउटा उपभोक्ताको हिसाबले चाहिँ हाम्रो लागि के हुन्छ भने जहाँसुकैबाट आओस्, चाहे नेपालको होस् होइन, सम्भव भए नेपाली नै उत्पादन खाउँ, तर पनि त्योभन्दा पनि अब सबैसँग पहुँच पुग्दैन होइन। मान्छेलाई 50 रुपियाँ बच्नु भनेको एक छाक तरकारी आउनु हो, त्यो भएर सस्तोमा पाइएदेखि अझै राम्रो हुन्थ्यो भन्ने मात्रै हो।
नेपाल फलफूल व्यवसायी संघका अनुसार विदेशको भन्दा नेपालको फलफूलको गुणस्तर राम्रो भएकोले पहिलो प्राथमिकतामा नेपालकै उत्पादनलाई राख्नु पर्दछ। तर अहिले बजारमा अवैध रूपमा केरा आयात गरी राजस्व छल्ने व्यक्तिहरूलाई कानुनी बाटोमा ल्याउन सरकारवालाले ध्यान दिनुपर्ने नेपाल फलफूल थोक व्यवसायी संघका अध्यक्ष अमर बानियाको भनाइ छ।
तर यो जैविक सुरक्षा पक्का पनि होइन, हाम्रो किसानहरूको हकहितको लागि हो। उहाँहरूभन्दा किसानको हकहितको लागि हामी पनि जवाफदेही छौँ। हाम्रो सम्बन्धित कृषि मन्त्रालयलाई पनि के भन्न चाहन्छु, किसानलाई के भन्न चाहन्छु भने हाम्रो क्वालिटी अरूभन्दा राम्रो छ विदेशी भन्दा, त्यसैले यसैलाई ग्रेडिङ गरौँ, प्याकेजिङ गरौँ, एकदमै राम्रो तरिकाले यो बजारीकरण गरौँ, त्यहाँपछि स्वतः विस्थापित हुन्छ। यो अनेक राजनीतिक खेल गरेर यो बन्द गर्नु भनेको राज्यको एउटा राजस्व छली हुनु हो र अर्को कुरा आम उपभोक्ताले एउटा चाहँदा चाहँदै पनि खान नपाउने महँगाइमा किन्नुपर्ने बाध्यता आएको छ। यसलाई सम्बन्धित निकायले तुरन्तै सोचोस्।
यसरी नेपाली बजारमा केरा अभावका कारण देखाउँदै भएको मूल्यवृद्धिले उपभोक्ता र व्यापारी दुवैलाई प्रभाव परेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथ विमला मल्ल, काठमाडौँ।